नेपाल यातायात व्यवसायी महासंघको चितवनको रत्ननगरमा सुरु भएको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले 5 खर्ब बढी लगानी रहेको यातायात क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिनुपर्ने बताउनुभयो। यातायात व्यवसायीले उच्च प्रविधि मैत्री र गुणस्तरीय सुविधा दिनुपर्ने भन्दै समयमै गन्तव्यमा पुग्न सक्ने वातावरण बनाउनु उहाँले व्यवसायीलाई आग्रह समेत गर्नुभयो। अहिले पनि कतिपय स्थानमा सडक सञ्जालको पहुँच नहुँदा मानिसहरू घन्टौं हिँडेर यात्रा गर्नुपर्ने बाध्यता कायमै रहेको भन्दै उहाँले यसप्रति चिन्ता प्रकट गर्नुभयो।
पछिल्लो समयमा यातायात क्षेत्रमा तीव्र प्रतिस्पर्धा छ। लामो दूरीका सडकमा प्रविधि मैत्री सुविधा सम्पन्न गाडीहरू पनि गुड्न थालेका छन्। यो हाम्रो लागि उपलब्धि हो र यो उपलब्धिमा तपाईँ हामीले गर्व गर्न सक्नुपर्दछ, तर सन्तोषजनक भने पक्कै छैन। 21औं शताब्दीको यो समयमा केही जिल्लालाई सडक सञ्जालले नछुनु र मानिस हप्तौंसम्म हिँड्नुपर्ने बाध्यता अझै छ। यस प्रकारको बाध्यता एक प्रकारले भन्दा मानव अधिकारकै हनन भएको छ भन्दा कसैले अप्ठ्यारो मान्नु नपर्ला।
उपराष्ट्रपति पुनले यातायात क्षेत्रमा धेरै कुरा सुधारको आवश्यकता रहेकोले नीतिगत सुधारका लागि राज्यले पनि छिट्टै ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। यातायात व्यवसायीहरूले आफूभित्रको अस्वस्थ प्रतिस्पर्धालाई हटाउनु पर्नेमा समेत जोड दिनुभयो। देश राजनीतिक स्थिरतातर्फ अग्रसर रहेको भन्दै देशको समृद्धिका लागि सबैले सहयोग गर्नुपर्ने विचार समेत व्यक्त गर्नुभयो।